सम्पूर्ण प्रभुका जनहरूमा प्यारो प्यारो जय मसीह। बिहानी पखको क्यालेन्डर भर्स लिएर म उपस्थिति भइसकेको छु। हजुरहरू सन्चै हुनुहुन्छ होला? हामी पनि सन्चै छौँ। रातभरि हामीलाई प्रभुले मिठो निन्द्रा दिनुभयो अनि सुन्दर समय दिनुभयो अनि बिहानको मिरमिरे उज्यालोमा हजुरको अगाडि उपस्थिति भइसकेको छु। तीतस 2:14 पढ्छु ल, सुन्नुहोस् है। हामीलाई सबै अधर्मबाट छुटकारा दिन र असल कामहरूमा जोसिलो भएको एउटा विशेष जातिलाई आफ्नै निम्ति शुद्ध पार्न उहाँले आफैलाई हाम्रा निम्ति दिइहाल्नुभयो। हामीलाई पापहरू क्षमा, अधर्महरू छुटकारा दिनुको लागि चाहिँ है उहाँ इच्छुक हुनुहुन्छ र हामीलाई मनमा त्यो कुराले घरिघरि हामीलाई सताइरहन्छ भने हैन, म भागिरहन्छु फेरि पछ्याइरहन्छ विगतका ती दिनहरूले, भुलहरूले भन्छौँ नि, त्यस्तोहरू भयो भने चाहिँ हामीले झट्टै प्रभुलाई हामीले क्षमा मागेर यीशुको रगतमा मलाई माफ गर्नुहोस्, मलाई धुनुहोस् यीशुको रगतले भनिहाल्यौँ भने हामीलाई एकदमै छुटकारा हुन्छ। जब त्यो कुराले हामीलाई पछ्याइरहन्छ भने चाहिँ त्यो अधर्मले हामीलाई पछ्याइराखेको हुन्छ है। अनि असल कामहरूमा जोसिलो भएको एउटा विशेष जातिलाई आफ्नै निम्ति शुद्ध पार्न उहाँले आफैलाई हाम्रा निम्ति दिइहाल्नुभयो भनेर भन्छ। ल, अब हामीलाई चाहिँ त्यो कुराहरूले हैन सताइरहन्छ भने, अधर्मले चाहिँ हामीलाई सताइरहन्छ भन्दाखेरि है, तर हामीलाई परमेश्वरले छुटकारा चाहिँ दिइहाल्नुहुन्छ। धन्यवाद।